ओली सरकार अहिले चुनौतीपूर्ण अवस्थामा छ। राजसंस्थावादी न्यायिक छानबिनको माग गरिरहेका छन्। माओवादी एमाले विरुद्ध कंग्रेसलाई नै सरकारको नेतृत्वका लागि लोभ्याइरहेको छ भने कंग्रेसभित्रै पनि सरकारको कामलाई लिएर आलोचनाको स्वर बढ्न थालेको छ, जसले ओली सरकारलाई सकसपूर्ण अवस्थामा धकेलेको हो। ओली सरकारमाथि प्रश्नै प्रश्न। अहिलेसम्म कंग्रेस सभापति शेरबहादुर देउवा ओली नेतृत्वको सरकारकै पक्षमा रहेको भए पनि कंग्रेसभित्र ओली सरकार विरुद्ध आलोचना बढ्न थालेको छ। कुलमान प्रकरण र प्रधानमन्त्रीका प्राथमिकतालाई लिएर कंग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले ओली सरकारमाथि प्रश्न उठाइरहेका छन्। उता डाक्टर शेखर कोइरालाले त कंग्रेस अहिले सत्तामा भए पनि सरकारमा नरहेको बताइरहेका छन्। उनले भोलि एमालेसँगै प्रतिस्पर्धा गर्नुपर्ने भएका कारण विचार गरेर व्यवहार गर्नुपर्ने तर्क गरे।
यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ।
संविधान संशोधनको विषयलाई लिएर भइरहेको विलम्बप्रति पनि उनको असन्तोष छ।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन। झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन।
कंग्रेसमा शेरबहादुर देउवा निर्णायक छन्। उनले मनस्थिति परिवर्तन नगरेसम्म ओली सरकार तलमाथि हुने अवस्था छैन। तर पार्टीभित्रैबाट भइरहेको आलोचना उनले कहिलेसम्म थेग्न सक्छन् भन्ने एकातिर छ भने अर्कोतिर माओवादीले सरकार बाहिरै बसेर समर्थन गर्ने बताइरहेका कारण पनि उनी ओलीसँग कहिलेसम्म सँगै रहलान् भन्ने प्रश्न भने उठेको छ। तर एमाले भने कंग्रेससँगको सहमति अनुसार नै राजनीति अघि बढ्नेमा ढुक्क छ।
आन्तरिक राजनीतिमा हाम्रो केही टिप्पणी छैन। उहाँहरूको पार्टीको 10 जना मन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नो मन्त्रीलाई राम्रोसँग चाहिँ काम गर्न सकेनन् भन्ने अर्थमा त्यो भन्नुभएको होला भन्ने मैले अनुमान गरेको छु। सरकारमा दोस्रो वरीयता छ, महत्त्वपूर्ण मन्त्रालयहरू छन्, देशको शान्ति सुरक्षाको जिम्मा चाहिँ उहाँहरूकै भागमा छ। यो सबै कारणले गर्दाखेरि सरकारप्रति समग्रमा भन्दा पनि उहाँहरूको आन्तरिक राजनीतिको प्रभाव होला भन्ने मेरो अनुमान छ। फेरि मास देख्यो भने, बाहिर देख्यो भने सरकारमा भएका मान्छे र सरकारमा व्यक्तिगत रूपमा नभएका मानिसहरूको अभिव्यक्तिमा अलिकति फरक पनि हुन्छ, त्यो फरक पनि हामीले हेर्नुपर्छ। तेस्रो चाहिँ उहाँहरूले आफ्नो पार्टीको आधारलाई, आफ्नो पार्टीको महाधिवेशनलाई पनि ख्याल गर्नुभएको होला, त्यसबाट पनि अभिव्यक्तिहरू आइरहेका होलान्। यति भन्दा भन्दै पनि म पनि मन्तव्यहरू सुन्छु, जस्तो काङ्ग्रेसभित्र इतर पक्षको नेतृत्व गर्नुभएको शेखर कोइरालाको पनि कुनै राजनीतिक विकल्पको कुरा उहाँले गर्नुभएको छैन। असन्तुष्टिहरू सरकारमा एमालेसँग प्रतिस्पर्धामा छौँ, त्यसले गर्दा ख्याल गर्नुपर्छ भन्ने त उहाँहरूको कुरा हो, त्यसमा हाम्रो आपत्तिको विषय छैन। हामी पनि भन्छौँ हाम्रो आन्तरिक बैठकहरूमा हाम्रा कार्यकर्ताहरूको बिचमा हामी र नेकपा एमाले र नेपाली काङ्ग्रेस त विलिन भएको त होइन नि, हाम्रो आफ्नो स्ट्यान्ड छ, हाम्रो आफ्नो प्रतिस्पर्धा हुन्छ काङ्ग्रेससँग, हामी यसरी काम गर्नुपर्छ भनेर हामीले पनि भनिरहेका छौँ। त्यो राजनीतिक दलको सामान्य विषय हो। तर शेखर कोइराला स्वयंले पनि राजनीतिक विकल्प वा अर्को विकल्पमा जानु पर्थ्यो म भन्दिनँ, यही कुरालाई अगाडि बढाउने हो, यही कुरालाई प्रभावकारी बनाउने हो, नेपाली काङ्ग्रेसलाई फाइदा पुग्ने गरी अगाडि बढ्नुपर्छ भनेको सुन्छु म। यो बिल्कुल राजनीतिक टिप्पणी हो, यसबाट सरकारको आयुसँग वा समीकरणको भविष्यसँग जोड्नुपर्ने केही पनि आवश्यकता छैन।
काँग्रेसप्रति ढुक्क। संविधान संशोधन र सुशासनको एजेन्डासहित ओली नेतृत्वमा सरकार निर्माण भएको थियो, तर दुवै एजेन्डामा सरकारले काम गर्न नसकेको भन्दै काँग्रेसभित्रैबाट आलोचना भए पनि एमाले भने काँग्रेससँगको सहकार्य नटुट्ने बताइरहेको छ। काँग्रेसप्रति एमाले भरोसा अनुसार नै राजनीति अघि बढ्ला वा आफ्नो कोर्स परिवर्तन गर्ला, त्यो भने काँग्रेस सभापति शेरबहादुर देउवाको मनस्थितिमा धेरै हदसम्म भर पर्ने देखिन्छ। उनले आफ्नो मनस्थिति परिवर्तन नगरेसम्म राजनीतिक परिस्थितिमा धेरै उतार चढाव हुने सम्भावना कम छ।